यो लामो अवधिको शरीर छ, लामो अवधि भन्नाले 50-100 वर्ष कम अथवा बेसी, यो जो छ दग्ध वासना रूपमा गरिएको पाइन्छ, यथावत गरिएको पाइन्छ। त्यस राग द्वेष रहित भइकन डढेको रूपमा, जस्तो भुटेको मकै खानलाई हुन्छ तर रोप्नलाई हुँदैन, किनभने अङ्कुराउने शक्ति नष्ट भएको हुन्छ। त्यस्तै ज्ञानवानहरूको जो देखिन्छ उहाँहरूको पुनर्जन्मको सम्भावना पटक्कै हुन्न, त्यो सदाका लागि नष्ट भएको हुन्छ। ज्ञानवानहरूको शरीर एकपटक मृत्यु भए तापनि मृत्यु हुन्छ, जन्मिएको मर्छ, तर त्यसपछि पुनर्जन्मको सम्भावना कुनै हालतमा पनि हुँदैन। किन हुँदैन भने चैतन्य रूपमा स्थिति भनेको ब्रह्म रूपमा स्थिति हो। चैतन्य रूपमा स्थिति भनेको शिव रूपमा स्थिति हो, ब्रह्म रूपमा स्थिति हो, यसलाई शिव ब्रह्म भनिन्छ। त्यहाँ जन्म मृत्यु जरा व्याधि भन्ने कुरा त्यहाँ नामै छैन। त्यहाँ त्यो स्वरूपमा, चैतन्य स्वरूपमा, चैतन्य स्वरूपमा यो जो छ संसारको जो संस्कार छ त्यो विनष्ट भइसकेको हुन्छ ज्ञानवानको लागि। यद्यपि कामकाज गरेको देखिनुहुन्छ, जस्तो जनक राजाले पनि गर्नुभयो नि त। अब विश्वगुरुहरूले पनि जो उपदेशहरू दिइरहनु भएको छ उहाँहरूको स्थिति त ज्ञानमा स्थितिपूर्वकको हो नि त। त्यो त आफ्नो संस्कार छ जुन स्वरूपको सधैँ अनुभव गरिरहेको छ, त्यही कुरा ज्ञानीबाट अभिव्यक्त हुने हो। त्यो स्वभाव त हुन्छ, त्यसलाई प्रयत्न गर्नु पर्दैन ज्ञानीको लागि, किनभने ज्ञानी त ज्ञानमा रहनुहुन्छ, संसारमा त रहनुहुन्न। ज्ञानी शरीर र मनमा रहनुहुन्न। ज्ञानी भनेको, मुक्त ज्ञानी भनेको शरीर र मनमा कहिले पनि रहनुहुन्न, तब न ज्ञानी, नत्र त अज्ञानी भइहाल्यो नि त। अज्ञानीलाई त ज्ञानी भनिन्न। हुनाले मुक्त ज्ञानीहरूको मुख्य दुईटा विशेषता, एउटा संसारलाई, संसारको प्रकृतिलाई, संसारको स्वभावलाई अति राम्रोसँग जानेको, अत्यन्तै राम्रोसँग जानेको। र अर्को कुरा ज्ञानमा, स्वरूप चैतन्य ज्ञानमा, चैतन्य स्वरूपको ज्ञानमा अत्यन्त दृढता रूपले स्वभावैले रहिराखेको, निरन्तर अखण्ड रूपमा, अक्षुण्ण रूपमा, अनवचिन्न रूपमा, अपरोक्ष रूपमा यस्तो ज्ञानीको विशेषताहरू एउटा संसारको बारे अति राम्रो थाहा भएको। अर्को संसार रहित ज्ञान स्वरूपमा मात्र अत्यन्त दृढता रूपले स्वभावैले रहिराखेको परिणाम आनन्दै आनन्द, आनन्दै आनन्द मात्रमा रहिरहनलाई एकमात्र सूत्र हो ज्ञान स्वरूपमा मात्र रहिराख्नु। अब रह्यो के भने अब संसारमा रहँदा अब ज्ञानी मन रहित, शरीर रहित, सारा वासना रहित, सारा दृश्यहरू रहित जब हुनुहुन्छ भने तब फेरि संसारको प्रारब्धको कामकाज कसरी हुन्छ ज्ञानीबाट भन्ने सम्बन्धमा त्यो हुन्छ। त्यही विशेषता दशरथ पुत्र श्रीरामज्यूबाट भइरह्यो। स्वरूपमा स्थितिपूर्वक पूर्व संस्कारले दग्ध संस्कारको रूपमा धेरै धेरै समय रहनुभयो। यस्तो छ। भगवान श्रीराम वसुदेवका छोरा वासुदेव पनि त सारा व्यवहार त गर्नुभयो, सारथी पनि बनिदिनु भयो, त्यो घोडालाई हाँक्ने त्यो पनि गरिदिनु भयो। किनभने उहाँ त वैश्य हो, धनुबाण चलाउने अधिकार त क्षेत्रीलाई छ। हुनाले संस्कार अनुसार गर्नुभयो श्रीकृष्ण परमात्माले। तर कसरी गएर गर्नुभयो भन्दा सधैँ केवल चैतन्य स्वरूप मात्रमा रहिराखेर, अरू रूपमा रहेर होइन। हुनाले ज्ञानीले मुख्य विशेषता पहिलो संसारलाई साह्रै राम्रो जान्नुहुन्छ। अथवा कसरी जान्नुहुन्छ संसारलाई? संसार भनेको बारम्बार जन्म लिनु हो। बारम्बार जन्म लिएपछि बारम्बार मर्नु पर्यो। अनि रोग व्याधि भोगिरहने हो संसार भनेको। अनि संसार भनेको शोक तापमा परिराख्ने हो, त्यो शोक तापमा परिराख्ने हो, भोगिराख्ने हो यो। र संसारमा सुख दुःखको जो भोग हो त्यो संसारबाट पाएको सुख अत्यन्त क्षणिक हो र अवास्तव हो, त्यसलाई आभास भन्छ। संसारबाट, शरीर संसारबाट पाएको जो सुखको अनुभव त्यो आभास सुख हो, साँच्चै सुख होइन। त्यसकारणले जिन्दगीभर दुःख सिवाय केही पनि छैन। सुख दुःख जो भनिन्छ त्यो दुःख मात्रै हो, सुख चाहिँ नै होइन, यथार्थ होइन। बरु जिन्दगीभर अनेक चिन्ताबाट नै गुज्रिराखेको हुन्छ। संसारको सुख दुःख भन्ने कुरा अझ ज्ञानीलाई स्पष्ट के थाहा हुन्छ भने यो संसारको सुख दुःख भन्ने त यो वृत्ति रूप हो, अन्तस्करणको दृढ वृत्ति रूप हो। संसार भनेकै कल्पित अन्तस्करणको दृढ वृत्ति मात्रै हो, त्योदेखि अरू केही हुँदै होइन। यस्तो थाहा, यस्तो जान्नुहुन्छ ज्ञानवानले। त्यति मात्रै होइन, के जान्नुहुन्छ भने संसारमा जो अनुभव भइरहेको त्यो त भुलबाट भइरहेको, भुलबाट, भ्रमबाट भइरहेको। जस्तो दृष्टान्तमा डोरीमा सर्पको अनुभव भइरहेको, सर्पको अनुभव भइराख्नु त त्यो त भुलको अनुभव हो नि, भ्रमको अनुभव हो नि। ठिक त्यस्तै भएको चैतन्य अमर परिपूर्ण ब्रह्मस्वरूप सबैको मौलिक यथार्थ स्वरूप हुने, अर्कोतर्फ शरीर संसारको अनुभव गरेर बस्ने त्यो त अत्यन्त भुलको पराकाष्ठा हो नि त। यो त सबैको अनुभवको कुरा। यतातिर शिवलाई छाडेर जीव भनेर हिँड्नु त्योभन्दा ठुलो गलत बाटो त अरू भएन नि त। शास्त्रले भनेको छ तिमी शिव हो, सधैँ मुक्त हो, सधैँ चैतन्य हो। हुनाले तिमी जीव होइन, जीव होइन, तिमी त शिव हौ। यस्तो छ नि शास्त्रको उपदेश।
ज्ञानवानहरूले संसार कसरी गर्नुभयो त्यसलाई जानेर रहेपछि त के हो भने त्यसले कुनै बन्धन दिएन नि त। र अर्कोतर्फ जो अधिष्ठान चैतन्य हो, जो सत्ता शक्ति सारा कुरा रहेको छ चैतन्य हो, त्यो रूपमा मात्रै रहिरहनु भएको छ नि। त्यसकारणले ज्ञानवानलाई दुईटा कुरा राम्रो थाहा छ, एउटा संसार बारेमा छर्लङ्ग, अर्को कुरा अखण्ड चैतन्य जो अखण्ड सुखरूप हो, जो परिपूर्ण हो, जो साक्षात् श्रीराम अभिन्न हो, श्रीकृष्ण अभिन्न हो, शिव अभिन्न हो, जो ब्रह्म वस्तु हो, त्यो रूपमा आनन्दै आनन्द मात्र सधैँ रहिरहनुहुन्छ। त्यसैले ज्ञानवानको स्थिति हो केवल आनन्दै आनन्द, केवल आनन्दै आनन्द। ज्ञानीको शरीर छुट्यो, उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्न भन्ने त त्यो त अरू अज्ञानीका कुरा हो। जो जस्तो छ उसले त्यस्तै हेर्छ। ज्ञानवानले आफ्नो मरणलाई कहिले देख्नुहुन्न, किनकि संसारै छैन, मरण कसरी हुने? त्यो त कल्पित चित्त हो, चित्त त मिथ्या हो, त्यो त भ्रम रूप हो, अध्यास रूप हो। यस्तो कुरा त थाहा छ नि त। त्यस कारणले भुटेको मकै जस्तै तर व्यवहार गरिदिइरहनुहुन्छ। ज्ञानवानको स्थिति हो आनन्दै आनन्द। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासीबाट लगायत यो प्रस्तुति हो अखण्ड सूर्य केन्द्रबाट। प्रस्तुतकर्ता हो अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट। प्रसङ्ग हो ज्ञानवानको मुख्य स्थिति दुई प्रकार, एउटा संसारलाई साह्रै राम्रोसँग चिनिरहनुहुन्छ, अर्को कुरा आफ्नो अमर अद्वितीय परिपूर्ण ब्रह्मस्वरूपमा आनन्दै आनन्दले रहिरहनुहुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।
सनातन अमर आत्मा परमात्मा।